जगतकी माता जननीलाई अब म साडीको रूप धारण गरेर मैया द्रौपदी मैयाको इज्जत बचाउँछु भनेर भगवान श्री कृष्णले मैया द्रौपदीको साडी भएर कम्मरमा बेरिन लाग्नु हो। दुष्ट दुशासनले साडी तान्दा तान्दा मन्दराचल पहाड भन्दा पनि अर्को, द्रोणाचल पर्वत भन्दा पनि अर्को साडीको डाँडो लागिसक्यो। नारायण हे दैव साडी टुट्दैन, हेर साडी टुट्दैन,
हरे ए हेर हेर साडी टुट्दैन, साडी टुट्दैन, हरे राम साडी टुट्दैन,
यसो हेरी
हेरी ल्याउँदाखेरि साडी टुट्दैन, यसो हेरी ल्याउँदाखेरि साडी टुट्दैन।
नारायण।
हरे
दुष्ट दुशासन यता लड्न थाल्यो उता लड्न थाल्यो, साडी टुट्दैन। ए प्रभु, भगवान श्रीकृष्णले मैया द्रौपदीको रूप साडीको रूप धारण गरेर मैया द्रौपदीको इज्जत बचाएको कुरा मैले थोरै थोरै व्याख्या गरेँ। कुरा त धेरै छ, भगवानको लीला जुन पर्व भन्यो उत्तिकै छ। नारायण हे हरि अर्को कुरा छ,
हरे ए हेर हेर अर्को कुरा छ, अर्को कुरा छ, हरे राम अर्कै कुरा छ,
भक्तहरूले बुझ्न पर्ने कुरा छ।
अर्को भक्तहरूले सोच्न पर्ने अर्को कुरा।
नारायण कठाइबार केलाई छ र?
हरे
ए प्रभु, के थियो त भन्दा भोलिपल्ट सोमबारे औँसी थियो। त्यसै सोमबारे औँसी नुहाउन भनेर सारा 16,108 गोलिनीहरू जम्मा भएर नारायण हे दैव भारी छलफल,
हरे ए हेर हेर भारी छलफल, भारी छलफल, हरे राम भारी छलफल,
1600 जम्मा भए।
भारी छलफल, 1600 जम्मा भए भारी छलफल।
नारायण कठाइबार केलाई छ र?
हरे
यामा 16,108 गोलिनीहरू जम्मा भएर यो दिदी बहिनी हो, भोलि सोमबारे औँसी नुहाउन जानु छ, सधैँ जता गयो उतै पछि लाग्छ। नारायण हे कृष्ण र बलराम,
हरे ए हेर हेर कृष्ण र बलराम, कृष्ण र बलराम, हरे राम कृष्ण बलराम,
जता गयो उतै जान्छ बलराम।
कृष्ण कता गयो उतै जान्छ कृष्ण र बलराम।
राम नारायण हे राम हे राम हे राम हे राम।
हरे
हे दिदी बहिनी हो, भोलि हामी मात्रै जम्मा भएर सोमबारे औँसी नुहाउन जान पर्छ भनेर एकजना होइन दुईजना होइन 16,108 गोलिनीहरू सारा जम्मा भएर नारायण हे हरि पुगे यमुना, हेर हेर
हरे ए हर पुगे यमुना, पुगे यमुना, हरे राम पुगे यमुना,
सोमबारे औँसी नुहाउन भनी
पुगे यमुना, सोमबारे औँसी नुहाउन भनी पुगे यमुना।
नारायण यमुनाको तिरमा पुग्नुभयो अनि 16,000 गोलिनीहरूले छलफल गर्नुभयो।
हरि
यो दिदी बहिनी हो, आज हाम्रो साथमा कृष्ण पनि आएन, उनका दाजु बलरामले त झन् थाहै पाएन।
पाएनन् पाएन।
अब हामीलाई हाम्रो साथमा आज पुरुष कोही छैन, अब हामीलाई महिला महिलामा के लाज भयो र?
भनेर त्यत्रा 16,108 गोलिनीहरूले आफ्नो सारा साडी र चोली पाखैमा खोलेर एकजना होइन दुईजना होइन त्यत्रा 16,000 गोलिनीहरू नारायण हे हरि पौडी खेलेको हेर लौ पौडी खेल
हजुर हजुर। हरे हरि। हेर हेर खेलेको पौडी खेलेको हरे राम पौडी खेलेको
उर्लादो भेला यमुनामा
ए पौडी खेले
एगो हा
उर्लाँदो भेला ए मोनामा पौडी खेले।
एगो नारायण पौडी खेल्ने हरियास खेल गर्ने उसले उसलाई पानी छेप्ने रमाइलो गर्ने भइरहेको थियो।
हरे हजुर।
उता भगवान श्रीकृष्णले भन्नुभयो, ए दाजै आज 16,000 गोलिनीहरू कता गएछन्, कस्ता निछट्टीहरू रहेछन् भनेर भगवान नरनारायण आठौँ अवतार भगवान श्रीकृष्ण ऊ आफ्नो दाजु बलरामलाई जब साथमा लिएर नारायण हे हरि चियो गरेर हेर हेर चियो
हरे हरि। हेर हेर गरेर चियो गरेर हरे राम चियो गरेर
श्री कृष्ण र बलरामले
चियो गरेर
हेर
श्री कृष्ण र बलरामले चियो गरे।
हेर नारायण चियो गरेर बस्नुभयो।
हरे
ए दाजै 16,000 गोलिनीहरू कस्ता निछट्टीहरू रहेछन्, हामीलाई नि बोलाउनु पर्थ्यो, हामी पनि नुहाउन पर्थ्यो, अब आज यिनीहरूको रासलीला हेर्न पर्छ भनेर त्यत्रा नाङ्गा निर्भङ्गा गोलिनीहरू आफ्नै सुरमा स्नान गरिरहेका थिए।
हजुर।
भगवान श्रीकृष्णले त्यत्रो सारा 16,108 गोलिनीहरूको साडी र चोली पोको पारेर नारायण हे हरि रुखमा चढ्नुभयो, हेर लौ रुखमा
हरे हरि। हेर हेर रुखमा चढ्नु भयो, रुखमा चढ्नु भयो, हरे राम रुखमा चढ्नु भयो,
गोपिनीको साडी पोको पारी रुखमा चढ्नुभयो
पारी रुखमा गोपिनीको सारी कोको पारी रुखमा चढ्नु।
नारायण रुखमा चढ्नुभयो।
हरे हरि।
दाजु बलराम भन्छन्, ए बाबु तिमीले त भगवान 16,000 गोलिनीहरूको तमासा त हेरिरहेकै हो, आज मलाई 16,000 गोपिनीहरूको तमासा हेर्न मन लागेछ भनेर दाजु बलरामले भन्नुभयो, ए दाजै हजुरलाई यो बुढेसकालमा पनि गोपिनीहरूको तमासा के हेर्न मन लाग्यो त भन्दा दिनैभरि तमासा हेर्ने काम भयो।
हो।
अनि भगवान कृष्णले भन्नुभयो, ए दाजै अब हजुरलाई रहर पुग्यो हो त भन्दा अब रहर पुग्यो भनिसकेपछि भगवान श्रीकृष्णले आफ्नो हातको मुरली झिकेर नारायण हे हरि मुरली बजाए, हेर हेर मुरली बजाए,
हरे हरि। हेर मुरली बजाए, हरे राम मुरली बजाए,
आठौँ अवतार नारायणले
मुरली बजाए,
आए हा
आठौँ अवतार नारायणले मुरली बजाए।
आए नारायण भगवान श्रीकृष्णको मुरलीको धुन र आवाज सुनेर यो भाइयो जसरी कागको हुलमा स्याल आउँछ अनि त्यो साडाको कागहरू भड्कन्छन्, त्यसै गरी फर्केर हेर्दा साडी पनि छैन चोली पनि छैन।
हरे हरि। हजुर
ए दिदीबहिनी हो, आज त साह्रै शर्म भयो, साह्रै इज्जत गयो।
हजुर।
नारायण हे दैव लाजै मर्नु भो,
हरे हरि। हेर हेर लाजै मर्नु भयो, लाजै मर्नु भयो, हरे राम लाजै मर्नु भयो,
श्री के 16,000 गोलेनीलाई मर्नु भो
लाजै श्री कृष्ण र रुक्मिणीलाई लाजै मर्नु।
नारायण।
ज्ञान।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।